TheYachannel.com.
जीवनमा उतार चढाव आइरहन्छ। जसको दिमाग स्वस्थ हुन्छ उसले यस्ता उतार चढावलाई सजिलै स्वीकार्छ। दिमागलाई स्वस्थ राख्नको लागि आफूसँग रहेका सामान्य अस्वास्थ्य व्यवहार पन्छाउनुपर्छ। आफ्नो व्यवहार, भावना र विचार नियन्त्रण गर्न सकियो भने सफलता नजिकिँदै जान्छ। गल्तीको महसुस गर्ने, तनाव नलिने। गल्ती गर्ने, गल्ती कसले गर्दैन, जानेर पो गर्नु हुँदैन। नजानेर हुने गल्तीका लागि धेरै मान्छे पछुताउँछन्, तर यो बानी राम्रो होइन। एकचोटि भएको गल्तीलाई सम्झिरहँदा दिमाग क्षय हुन्छ। त्यसैले गल्ती नदोहोर्याउनेमा प्रतिबद्धता भएर पुराना गल्तीमा नअल्झिने सोच बनाउनुपर्छ। अर्काको नजरबाट आफूलाई नहेर्ने। धेरै मान्छेले जिन्दगीमा दोहोर्याउने गल्ती हो यो। अरूले राम्रो भन्दा मक्ख पर्ने र नराम्रो भनेपछि खिस्रिक्क हुने प्रायको बानी हुन्छ। यही गल्तीले मान्छेलाई निरन्तर पछारिरहेको हुन्छ। सधैँ अरूले हौसला प्रदान गर्दैनन् र सबै आफ्नो अनुकूल हुँदैनन्। अरूको नजरमा आफूलाई सही नदेखेकै अवस्थामा आफू गलत नहुन पनि सकिन्छ। त्यसैले सही सुझावलाई ग्रहण गर्ने तर उनीहरूको नजरियामा अनुसार आफूलाई मूल्याङ्कन नगर्ने बानीले दिमागलाई स्वस्थ राख्न मद्दत गर्छ। परिवर्तनसँग नडराउने। मान्छे ठिकठाक अवस्थामा छ भने ऊ परिवर्तनदेखि डराउँछ। यथास्थितिमै रमाउनु वातावरण सृजना गर्न थाल्छ, जसले गर्दा दिमागमा नयाँ सोच सृजना हुँदैन। परिस्थितिको परिवर्तनलाई अवसरको नयाँ दैलो ठान्नेहरू मात्रै यो दुनियाँमा तेज बुद्धि भएका मध्ये परेका छन्। सफलताको माथिल्लो सिँढीमा उनीहरू नै पुगेका छन्। मान्छेको दिमाग परिवर्तनलाई सदा स्वागत गर्दछ, तर समयसँगै आफूलाई बदल्न चाहन्छ। हामी यथास्थितिमा राख्न खोज्छौँ, जसले गर्दा बुद्धिको विकासमा असर पुर्याउँछ। परिवर्तनसँग डराउने होइन, डटेर सामना गर्ने विचारले दिमाग बढाउँछ। एक्लोपन महसुस नगर्ने। धेरै मान्छे अधिकांश समय साथीसँग कटाउन रुचाउँछन्। यो दिमाग क्षय गर्ने सबभन्दा ठुलो कारण हो, किनकि साथीहरूमाझ दिमागले नयाँ कुरा सोच्ने र एकोहोरिने अवसर पाउँदैन। बिस्तारै त्यसरी सोच्ने ग्रन्थि बन्द हुँदै जान्छ। गहन कुरा सोच्न खोज्दा समेत एकाग्र हुन सकिँदैन। त्यसैले एक्लोपनसँग डराउने होइन, त्यसको सदुपयोग गर्ने बानी बसाल्नुपर्छ। आफ्नो खुसीका लागि साथीमा निर्भर नभई एक्लै रमाउनु पनि सफलताको कारक बन्न सक्छ। त्यसरी रहँदा नयाँ सोच आउने सम्भावना धेरै हुन्छ। त्यसैले एक्लै बस्ने बानी पनि गर्नुहोस्। अर्काको सफलतामा रमाउने सामूहिक रोग हो। अर्काको प्रगतिमा जल्ने। आफ्नो सफलताभन्दा अर्काको असफलतामा रम्ने बानीले अन्ततः दिमाग नै त्यही रूपमा बदलिदिन्छ। नकारात्मक कुरालाई मद्दत दिने ग्रन्थि दिमागबाट चाँडो निस्किन थाल्छन्। अन्तमा गएर आफ्नो सफलताका लागि भन्दा अर्काको सफलताका लागि दिमाग चल्छ। आफू अघि बढ्ने समय अर्काको खुट्टा तान्न खर्चिँदा कहिले सफलता हासिल गर्न सकिँदैन। अर्काको सफलतामा समेत रमाउने स्वभावको विकास गर्दा आफ्नो सफलताका लागि सोच्ने शक्तिको विकास हुन्छ। कति राम्रो कुरा छ, हो कि होइन भन्नुहोस् त? अरूसँग तुलना नगर्ने। आफ्नो तुलना अर्का कोहीसँग पनि गर्नु हुँदैन, किनकि जन्मिने वातावरण, समय र अवस्था नै फरक भएपछि कुनै कुरामा समानता हुने सम्भावना नै हुँदैन। आफूलाई अरूसँग दाँच्ने बानीले कहिले बुद्धिको विकास हुनै दिँदैन। आफू अरूभन्दा फरक हो र हुनुपर्छ भन्ने सोचाइले अन्तत फरक बनाएरै छाड्छ तपाईँलाई। अरूसँग तुलना गर्दा कि त आफू कमजोर भएको महसुस हुन्छ कि त बलियो। दुईटै दिमागलाई नयाँ तरिकाले उपयोग गर्ने प्रक्रिया बाधक हुन्। आफूसँग भएको कुरालाई उच्चतम प्रयोगका लागि सोच्ने बानीका कारण दिमाग सदा विकल्प ठम्याउनेतिर अघि बढ्छ।
TheYachannel.com.